दिन फेरि त्यस्तै भएको छ, घाम लागेको छैन नि त। अनि एकदम रमाइलो भएको छ। हाम्रो गाउँघरतिर चाहिँ यस्तो चलिरहेछ। तपाईँहरू त रोप्नुहुन्छ कोदोको बिउ यो चाहिँ। अनि हाम्रो बुवाहरू चाहिँ खन्दै हुनुहुन्छ। हामीले चाहिँ फर्स्टमा एक लाइन लगेर अनि यता हिमालयको हो। अँ, यही हो, ह्याप्पी बेबी गिफ्ट प्याक अरे, यही हो हिमालय। कति पर्यो अङ्कल? महँगो पर्छ यसलाई त। हेलो एभ्रिवान, गुड मर्निङ तपाईँहरूलाई हाम्रो आमा छोरीको तर्फबाट। होइन त हजुर, हो कि होइन? आज चाहिँ बिहान बिहानैको समय छ कि मैले चाहिँ बिहानै उठ्ने बित्तिकै भ्लग स्टार्ट गरिरहेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। गर्दैछौँ भन्नुहुन्छ भने आज चाहिँ हामी कोदो रोप्दैछौँ। तपाईँहरूलाई कतिलाई थाहा छ थाहा छैन, कोदो गाउँघरतिर रोप्छौँ नि त। अनि अब सबैले देख्नु त देख्नु भएको छ नि, कोदोको भात ढेँडो सबैले खानु भएको छ। अनि यहाँ हामीले चाहिँ बिउ छरेको थियौँ, मम्मी चाहिँ बिहानै आएर उखाल्दै हुनुहुन्छ। यो चाहिँ कोदोको बिउ हो। सरी झार रहेछ है मम्मी?
झारले ढाकेको छ, पानी आएको घर बौला।
अनि त कोदोको बिउ भनेर धेरै झार पो यत्रो यत्रो भएर मौलेर।
एकदम थिएन झार, घाम लाग्दैन, पानी आएपछि।
आज त रातभरि 2-3 दिन भइसक्यो हाम्रो गाउँघरतिर चाहिँ हामीले चाहिँ राम्रोसँग न्युज पनि हेर्न पाएको छैन, किनकि अब एक त बन्द भयो नि त फेसबुक युट्युबहरू सबै, अनि त्यहाँबाट फेरि खुल्यो, खुलेपछि पनि अनि लाइन चाहिँ गएको गएकै, पानी परे परे गरेर राम्रोसँग हेर्न पनि पाएको छैन। अनि मैले भ्लग चाहिँ कमेन्ट पनि गर्नुभयो होला सायद, यस्तो आन्दोलनको बेलामा नरनको भिडियो हालिरहेछ भनेर। त्यो चाहिँ अस्ति नै बनाएको भ्लग हो नि त। अनि बल्ल बल्ल हिजोदेखि मेरो युट्युब चलाएको थियो, अनि मैले त्यही हालेको। अब आन्दोलनको बारेमा त सबैलाई दुःख त लागिहाल्छ नि होइन, त्यत्रो युवाहरूको ज्यान गएको छ, कस्तो नराम्रो त लाग्छ। त्यही पनि मैले चाहिँ त्यतिखेर बनाएको भिडियो भएर हालेको हो है। हाम्रो पनि गोलबजारमा ठुलो आन्दोलन भएको थियो, कति मेयर होइन मम्मी, घर जलाएर ट्र्याक्टर
मेयरको त केही पनि
अनि ट्र्याक्टरहरू जलाएर अनि के अरे नगरपालिकामा आगोहरू लगाएर ठुलो आन्दोलन भएको थियो। हाम्रो बाबुहरू पनि जानुभयो। अब हामी त नानीहरू जान सकेनौँ होइन, बाबु चाहिँ जानुभयो, बाबु अङ्कलहरू। अनि हाम्रो यहाँ निबुवा देख्न सक्नुहुन्छ, निबुवा चाहिँ सब नछौ न, कान नछौ न। र हाम्रो चाहिँ अघि पानी परिरहेको थियो, अनि लाइन पनि आएको थिएन, बल्ल बल्ल लाइन आयो। अनि मोबाइल अलिकति चार्ज हाल्दा फेरि मैले भ्लग बनाइरहेको छु। यता हाम्रो कान्छा काका बुवा हुनुहुन्छ, खन्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो कोदोको बिउ हो। अनि मम्मीले चाहिँ यत्रो रोपिसक्नु भयो। मम्मी यता हेर्नु त। आयो म चाहिँ यसो गर,
हिलो छ, उठाउनु।
खुट्टा दुख्छ है, कस्तो हिलो छ क्या। खानु सजिलो कोदोको ढेँडो कति तपाईँहरू काठमाडौँतिर के भन्छ, के खाना सेट भन्छ नि, थकाली खाना सेट भन्दै कोदोमा झ्वाइँ कोदोको ढेँडोमा घिउ झारेर खानुहुन्छ नि साथीहरू। हेर्नु काम गर्नलाई कति गाह्रो हुन्छ। अनि हाम्रो चाहिँ खै माथिबाट भाउजूहरू पनि आउनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि हामी चाहिँ सबै सबै रोप्ने हो। लाइन फेरि गएको छ, मोबाइलमा चार्ज चाहिँ 60% त भएको छ। अब हेरौँ कतिसम्म भिडियो बनाउन मिल्छ भनेर। अनि कि साथीहरू, हामीले यहाँबाट सुरुवात गरेको, तर हाम्रो माइली आन्टीले होइन तिमीहरूको जाँगर छैन भन्नुभयो। म यहाँ भिडियो बनाएर तपाईँले देखाइदिउँ।
तिमीहरूको जाँगर छैन।
जाँगर छैन तिमीहरूलाई भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ यति रोपिसक्यौँ।
हिजोकै मेला हो।
होइन हिजोको, अहिले भर्खर बुवा र अङ्कलले खन्नुभयो। अनि उता हाम्रो बाबु पनि खन्दै हुनुहुन्छ। बल्ल बल्ल मान्नु, नानी हेर्ने काम थियो, नानी चाहिँ हतार हतार सुताउनु भएको, बस्न पाउँछु भनेर।
भयो, नानीहरूले
आयो। अनि यता हामी चाहिँ रोप्दैछौँ। उता हाम्रो भाउजूहरू, माइली आन्टी अनि दिदी चाहिँ खाना बनाउनु गइन्, म पनि रोप्दैछु।
केराले केही राखेको है, केराले किन यस्तो धोका दिएको?
सो भिडियो बनाऊँ भनेर। अनि भ्लग अन्तिम समय कुखुरा तर भुत यो उ गर्न आउनु, खोस्राउन आउनु क्या, कम्ताको छ कुखुरा। अनि सो भ्लग अन्तिम थाक्नुभयो बाबु, पानी ल्याइदिउँ।
आमाले फर्स्ट एक्टिङ गरेको भनेर।
देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यति रोपिसक्यौँ कोदो।
हाम्रो अन्सा बाबुले पो टिकटक हेरेर हाँस्दा हाँस्दा के बनाएको तँ भनेको यस्तै आएको त भयो सुरुवात।
ए हाम्रो अङ्कल त कस्तो राम्रो राम्रो।
अहिले त सबले टिकटक बनाउनु थालिसक्यो।
नाच्न आएन के
अनि
सानो बा देखिने मामा अब रोशन काको चाहिँ देखेको छैन।
यो माया के हो, आगो हो कि पानी हो फेरि नाच्न आएन आइ।
टिकटक छ कि छैन मैले देखेको
कोदोको बिउ यो चाहिँ। अनि हाम्रो बुवाहरू चाहिँ खन्दै हुनुहुन्छ। हामीले चाहिँ फर्स्टमा एक लाइन लगेर अनि यताबाट ल्याउँदैछौँ।
छैन। के को थियो
हामी चारजना भएर रोपेको।
लाग्यो संसार भनेर, वाक्क लाग्यो संसार।
कुन गीतमा अरे कसले भन्यो? सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ अलिकति टिकटक बनायौँ, हेर्नु भएन भने गएर हेर्नु होला। अनि अहिले चाहिँ हामी कोदो हामीले यति रोपिसक्यौँ अनि अहिले रोप्दैछौँ गफ गर्दै। कति रमाइलो छ दिन, फेरि त्यस्तै भएको छ, घाम लागेको छैन नि त, अनि एकदम रमाइलो भएको छ।
रमाइलो भएको छ।
हाम्रो गाउँघरतिर चाहिँ यस्तो चलिरहेछ। तपाईँहरू त रोप्नुहुन्छ हुँदैन, कमेन्ट गर्नु होला। अनि मेरो क्यामेराम्यान चाहिँ हाम्रो बाबु हुनुहुन्छ आज चाहिँ, आजको चाहिँ। अनि बाबु चाहिँ अहिले जुलुसमा जान आँटिरहनु भएको छ। अब अहिले त तपाईँहरूलाई पनि थाहा छँदैछ देशैभरि। के अरे बाबु, के अरे?
आन्दोलन हो आन्दोलन।
जेन्जी
ए जेनजी आन्दोलन चलिरहेछ नि त।
अँ त्यसलाई ल्याएको गरौँ न दरम दरम आइदिन्छु।
अनि अब एकछिनमा जानुहुन्छ बाबु पनि।
ए कुशल आइज आइज कुशल।
यसलाई पो दिएको लालीपप अड्काउला नि। होइन, आफूसँगै बसेर खाने। साथीहरू आज चाहिँ म नुहाइ धुवाइ गरेर बसिरहेको छु। अब किन हौ? अब उइ म चाहिँ नुहाइ धुवाइ गरेर बसेको छु। आज चाहिँ हाम्रो कोदो रोपेको थियो नि त, अनि म चाहिँ पर्खा पछाडि पुरै भ्यात्तै भिजेको थिएँ क्या। अनि त्यही भएर नुहाइ धुवाइ गरेर चटक्क परेर भाँडाकुँडा माझेर यसलाई चाहिँ म यसरी बाँधिदिएको छु गाडीमा उ त्यसरी, किनकि हिँडेको हिँडेको गर्छ, हिँडेको हिँडेको गर्छ यो केटी। ए डक्टर त आउनु भएको रहेछ। चिसो। बाबु चाहिँ भर्खर आउनुभयो। म चाहिँ अघि भ्लग बनाउँदै थिएँ कि, तर ठ्याक्कै डक्टर आउनुभयो क्या। हाम्रो चाहिँ अहिले आन्टीको ड्रेसिङ गर्दैछौँ नि त घरमै। अनि दुईजना त्यत्रो भारी बोकेर लिएर आइन्। मम्मी र दिपिसा जानुभएको थियो, मम्मी पनि जानुभएको थियो घाँस काट्नलाई। अनि दुईजना भएर के गरेर बोकेर हिँड्नु भएको यहाँ ल्याउनु ल।
My son.
बाबा कालो छोरा गोरो हो क्या, कालो छोराको गोरो छोरा हो तिमी।
छोरा र छोरीलाई चाहिँ यो ल्याइदिएको थियौँ कि
बाफ्रे,
बोक्नु हाल्नु त्यतिको
त्यतिकै दिनु न, खै ल्याउनु त एक दुईवटा।
हातले।
पानीमा भिजाउनु पर्छ नि, यतिकै खानु सक्दैन नि त यिनीहरूले। खुसी लाग्यो अरे। अनि भिडियो बनाउँथेँ क्या, ठ्याक्कै डक्टर आउनुभयो। अनि हाम्रो आन्टीको चाहिँ ड्रेसिङ यस्तो खानिदिनु हुँदैन नि खासमा, उयो नि त अनुहार।
हजुर
छोरा छोरा ल्याइदिएको नि आफै खाएन।
कहाँ?
यता थुकमा भिजाउँदै खाने गर्छ, यो चाहिँ अलिक सक्दैन। यस्तो खासमा बाहिर कुरा नखानिदिनु भएन, त्यो साह्रो साह्रो कहाँ खानिदिनु हौ नानीहरूलाई। 5 रुपियाँ खाएकै ठिक हुन्छ बरु।
हजुर
छैन र हाम्रो घरमा पिलास।
त्यो अर्को हाल्छ क्या, हेर्दैछु रुक्नु न। थियो कहाँ राख्नु भयो?
नखाइदिनु न, छोरा छोरा ल्याएको भनेपछि के छैन भनेर भनिदिनु, छैन भने अनि उहाँ जानुहुन्छ। के के ल्याउनु भएको यत्रो सामानहरू? ऊ तिम्रो मामु आउनुभयो, तिम्रो मामु आउनुभयो, तिम्रो मामु आउनुभयो, तिम्रो मामु आउनुभयो। यो डराइदिए पिसा। के काम गर्न भ्याएको छैन मैले।
थियो कहाँ राख्यो?
डराइ अब। अनि हामी आमा छोरी चाहिँ यता छौँ। आमा छोरी हो तिमी, मेरो छोरी हो। के हो अक्कबरे खोर्सानी ल्याऊ यसलाई काखमा ल्याऊ, यसलाई ल्याऊ, बस्छ होला, जाऊ तिम्रो मामुसँग।
पिला छ भने क्या अरे क्या त्यहाँ सर बसिरहनु भएको।
चेन
के को लागि गिलास चाहिँ
त्यो च्यानको
थियो दाइ, कता राखेँ रुक्न।
भेटेन हुन्छ।
ए तिमीलाई बाबाले
यही हो स्याम्पू सरफ के के हो यो?
हिमालयको हो? अँ यही हो, ह्याप्पी बेबी गिफ्ट प्याक अरे, यही हो हिमालय। कति पर्यो अङ्कल? महँगो पर्छ यसलाई त।
500 रुपियाँ अरे।
यसले हुन्छ।
12 280 रहेछ। अनि यो के को कालो हो? मस्यामको?
दाल रसम
यो हो के अरे आधी आधी।
दुई एउटा ल्याउनु भएछ। कुन हो यो? लार्ज रहेछ, लार्ज। बाबुलाई ल्याइदिनु भयो त? अरू केही पनि ल्याउनु भएको छैन?
के पनि ल्याउनु त आन्टी? साथी के पनि ल्याएन साथी?
आयो, अनि अकबरे खोर्सानी
त्यो तल होइन छोड, तँ धेरै जान्न भन्नु
यो चाहिँ अचार राखेको बाख्ना सुँगाइदिनु क्या।
अचारी
अनि यो ल्याएको छु बुहारीहरूलाई चट्ट खाने चिज
आफूलाई मन पर्यो।
चेन हो, खाने चिज भन्ने।
ए हजुर,
घ्यारा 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 गर्ने भएछ अब बाइक।
आमा हेर्नु यसले कत्रो मुमा हालेको। ऊ
यत्रो नखानिदिनु न। ए
चेन फेर्नु भएको हुन्छ।
हजुर, ल ल, फेर्नु भएको यो कतिमा फेरिदिनु भयो?
200
200मा एउटा जिरो बेसी कति भयो?
2000मा फेरिदिनु भयो अङ्कल?
हजार रुपियाँ मेरो 1000 रुपियाँ हो।
बाइक धेर चढ्ने यो अनि होइन त, यसले त फेरि अनि
ओ कटो दिन्छ अहिले म
विपता निकालेर हात मात्रै कालो भयो।
ल्याउदियो साथी, खाऊ। खाइन भन्दा मैले एउटा खाएँ, दुईवटा तिनवटा भयो, अरू नानीहरू खान्छ नि।
मास्टरले अलि बारो ग्यारेज नगएको भए त मास्टर त दिलुमुनि झर्ने रहेछ मास्टर।
को मास्टर?